यो नमुना बस्ती बनाउन पहल गर्ने एनआरएनका अध्यक्ष शेष घलेज्यू र अन्य सबै पदाधिकारीहरू अनि यस गाउँका सबै प्यारा दिदीबहिनी दाजुभाइहरू, म यो गाउँमा भूकम्पपछि आएको तेस्रो पटक हो। पहिलो पटक म राहत वितरणको सन्दर्भमा आएको थिएँ, भूकम्प गएको लगत्तै पछि भन्नुपर्छ। त्यसपछि यो खानेपानीसँग सम्बन्धित एउटा कार्यक्रमको उद्घाटन शिलान्यास गर्नको निम्ति पनि म दोस्रो पटक आएको थिएँ लाप्राकमा। अहिले तपाईहरुको अगाडि म प्रधानमन्त्रीको रूपमा चाहिँ पहिलो पटक आएको छु। पहिलोचोटि आउँदा भूकम्प जाने बित्तिकै म प्रतिपक्षी दलको नेताको हैसियतमा आएको थिएँ, तर म प्रतिपक्षी भए पनि भूकम्प गएपछि सिँगै राष्ट्र एक हुनुपर्दछ, सत्तापक्ष प्रतिपक्ष सबै जनता मिलेर चाहिँ यसको सामना गर्नुपर्छ भनेर मैले संसदमा पनि प्रस्ताव राखेको थिएँ र प्रतिपक्ष हुँदाहुँदै पनि सत्तापक्ष जस्तो गरेर नै त्यति बेला मैले आफ्ना क्रियाकलाप, हाम्रो दलका क्रियाकलाप अगाडि बढाएको थिएँ। अहिले म तपाईहरुको अगाडि प्रधानमन्त्रीको रूपमा फेरि उपस्थित भएको छु तेस्रो पटक। यो पटक मलाई तपाईहरुसँग भेट्दा विशेष रूपले खुसी लागेको छ, किनकि यहाँ नमुना बस्तीको मास्टर प्लान तपाईहरुको अगाडि यहाँ यो प्रस्तुत भएको छ। त्यसलाई प्रस्तुत गर्ने अवसर पनि मलाई प्राप्त भयो, त्यसमा पनि मलाई खुसी छ। र यहाँ हेर्दा त्यो बस्ती निकै राम्रो देखिन्छ, घरहरूको पनि मोडेल जस्तो बनाइएको छ, त्यो धेरै राम्रो देखिन्छ। र यहाँ इन्जिनियर साहेबले जसरी बताउनु भयो के के विशेषता हुन्छ त यो गाउँको अब बनिसकेपछि भन्ने कुरा र यसको लागि कतिसम्म खर्च लाग्छ भन्ने सबै कुरा बताउनु भएको छ। र वातावरणको सन्तुलन बनाइराख्ने, सरसफाइ बनाइराख्ने र यो बस्तीलाई नमुना बनाउनको निम्ति गर्न सकिने जति कम्युनिटी भवन लगायत म्युजियम, सङ्ग्रहालय सबै हुने, तपाईहरुको इतिहास, संस्कृति, परम्परा सबैको पनि जगेर्ना गर्ने जो कुरा गरिएको छ, त्यस्तो नमुना बस्तीको मास्टर प्लान तपाईहरुको अगाडि मैले प्रस्तुत गर्ने अवसर पाउँदा खुसी लागेको छ। साथसाथै यसको शिलान्यास पनि, घर निर्माणको शिलान्यास पनि मैले भर्खरै शिलान्यास गर्ने काममा पनि म सहभागी भएँ, त्यसमा पनि मलाई खुसी लागेको छ। भूकम्प गयो, ठुलो क्षति भयो र तपाईहरुको गाउँ तल झन्डै झन्डै बस्नै नसक्ने अवस्था बन्यो, त्यो कुरा मलाई पहिले नै राम्रैसँग थाहा थियो। र मैले संसदमा बोल्दा पनि भनेको थिएँ, यो भूकम्प गयो धेरै नराम्रो कुरा हो, तर हामी बाँचेकाहरूले फेरि यसलाई राम्रोमा बदल्न पनि सकिन्छ। हामीले यो भत्केका संरचनाहरूलाई नयाँ ढङ्गले निर्माण गर्यौँ भने त्यो खालि पुनर्निर्माण मात्रै हुँदैन, त्यो नवनिर्माण हुन्छ र त्यसले देशलाई हामी एक कदम अगाडि बढाउन सकिन्छ भनेर मैले भनेको थिएँ। र त्यस्ता ठाउँहरू जहाँ अब पुनः बस्ती बसाउन सम्भव छैन भौगर्भशास्त्रका हिसाबले, या जहाँको माटो राम्रो छैन, उपयुक्त र सुरक्षित ठाउँमा बस्ती बसाउने र एकीकृत बस्ती बसाउने। हुन त हाम्रो नेपालमा धेरै ठाउँमा चाहिँ चलन कस्तो छ भने आफ्नो घर जहाँ छ त्यहाँ थोरै करेसाबारी अथवा थोरै चाहिँ खेतीपाती, गाई बस्तु, कुखुरा आफ्नै पाल्ने र अरूसँग चाहिँ के देखिन्छ भने गाउँ एकै ठाउँमा बस्ने, एकीकृत बस्तीको रूपमा बस्ने संस्कार छ। तर फेरि पुरै देशभरि त्यो संस्कार छैन पनि। अहिले एकीकृत बस्ती बसाउने, त्यहाँ चाहिँ खानेपानीको सुविधा, सरसफाइको सुविधा, स्कुलको सुविधा, हस्पिटलको सुविधा सबै भएको आधुनिक र एकीकृत बस्ती बसाउने भन्दा धेरै मान्छेहरूलाई त्यति रमाइलो नलागेको पनि मैले थाहा पाएको छु। बरु जस्तो भयो भने फेरि भत्क्यो भने पनि पुरानै ठाउँमा बस्ने भने जस्तो एउटा मानसिकता, एउटा मनोविज्ञान छ हाम्रो। छोरीहरूको लागि पनि चाहिँ एउटा राम्रो नमुना हुन सक्दछ र त्यसले सभ्यताकै राम्रो उदाहरण प्रस्तुत गर्न सकिन्छ भने पर्यटनको विकासद्वारा र अन्य उपायद्वारा पनि आर्थिक समृद्धि पनि हासिल गर्न सकिन्छ। त्यसकारण यो एकीकृत बस्ती मैले खालि लाप्राकको एउटा बस्ती मात्रै बुझेको छैन। यो वास्तवमा एउटा नमुना बस्ती हुन सक्छ र देशभरि यसले एउटा मेसेज, एउटा सन्देश दिन्छ।
तर देशभरि पनि हो, यसरी बस्यो भने, यसरी बस्ती बसायो भने पानीको पनि सुविधा, स्वास्थ्यको सुविधा, शिक्षाको सुविधा, पर्यटनको सुविधा, सबैको चाहिँ सामूहिक रूपले विकास हुने, सभ्यता पनि माथि देखिने हुन्छ भन्ने एउटा नमुना होस् भनेर म चाहन्छु। र शेष घलेजी जो एनआरएनको अहिले अध्यक्ष हुनुहुन्छ, उहाँले जो पहल गर्नुभएको छ र उहाँको धर्मपत्नी पनि यहाँ आउनुभएको छ, यो गाउँको निम्ति उहाँको परिवार अस्ट्रेलिया गएर निकै राम्रो प्रगति गर्नुभएको छ, तर उहाँको माया चाहिँ नेपालमै छ र नेपालीहरूप्रति नै छ, सबै एनआरएनका पदाधिकारीहरूको। यो धेरै नै सकारात्मक कुरा हो र यो बस्ती देशभरिको लागि एउटा नमुना बनेर जानेछ। र अहिले चाहिँ जम्मा 18 हेक्टरमा यो चाहिँ मास्टर प्लान बनेको छ र 440 घर मात्रै त्यसमा अट्ने किसिमको चाहिँ छ। बाँकी फेरि 100 झन्डै 150 घरहरूको निम्ति हामीले अर्को जमिन यहाँ प्राप्त गर्नु छ। म अहिले प्रधानमन्त्रीको हैसियतले तपाईहरुलाई दुईटा कुरा भन्न चाहन्छु। एउटा त के भने, यहाँ अघि भर्खरै गणेश गुरुङजी कता जानुभयो? गणेश गुरुङजीले एउटा समस्या, प्राधिकरणले अझै पनि त्यो 2.5 लाख रुपियाँकै सम्झौताकै कुरा गरिराखेको छ। यो एनआरएनलाई बस्ती बसाउने बारेको चाहिँ कुरो अन्तिम सहमति भइसकेका छैन भन्ने कुरा उहाँले उठाउनुभयो। तपाई दिदीबहिनी दाजुभाइहरूलाई पनि के लागेको हुन, ओल्तिर पोल्त्रिकाले त पैसा पाइसके पहिलो किस्ता, हामीले त त्यो पैसा पनि पाइएको छैन, फेरि घर पनि बन्ने हो कि होइन भने जस्तो टेन्सन तपाईहरुलाई अलिअलि तनाव भएको छ भन्ने पनि मैले सुने। र म अहिले मुख्य सचिवले पनि थोरै कुरा त राख्नुभयो। उहाँले यो जग्गा प्राप्त गर्न उहाँले धेरै नै मेहनत गरेर मुख्य सचिवको हैसियतले उहाँले वातावरण बनाउनु भएको कुरा पनि हामीलाई जानकारी छ। अब मैले मुख्य सचिवलाई पनि राखेर सरकार प्रमुखको हैसियतले, प्रधानमन्त्रीको हैसियतले तपाईहरुलाई केही समस्या हुँदैन, घर बनाउने सम्झौता भएको छ, थोरै टेक्निकल बाँकी छ भने हामी यताबाट गएर पुरा गर्छौँ, त्यसकारण तपाईहरुले तनाव लिनु परेन। आर्थिक रूपले अब 8-9 लाख 10 लाखसम्म लाग्छ एउटा घर बनाउन, त्यस्तो राम्रो घर बस्ती बसाउन। अब त्यसको निम्ति मैले प्रधानमन्त्री भएपछि अन्यत्रको लागि र देशैभरिको लागि पनि बिना धितो ऋण, सहुलियत ऋण सबै गरेर 8 लाखसम्म पुर्याउने घोषणा त मैले पार्लियामेन्टमा गरि नै सकेको छु। तपाईहरुको लागि पनि विशेष व्यवस्था हुने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र तपाईहरु सबै जसरी एकताबद्ध हुनुहुन्छ, यो गाउँ जसरी नमुना बन्दैछ, तपाईहरुको इतिहास, तपाईहरुको परम्परा, तपाईहरुको संस्कृतिले आधुनिक देश निर्माण गर्न, आधुनिक बस्ती विकास गर्न मद्दत गरोस् भन्ने तपाईहरु सबैलाई शुभकामना दिन चाहन्छु। एनआरएनलाई पनि यो निकै रिस्क लिएको हो एनआरएनले भन्ने लाग्छ मलाई। यो सजिलो र सहज हुने कुरा चाहिँ होइन, तर मलाई जहाँसम्म लाग्छ शेष घलेजीको जे इमेज बनेको छ देश विदेशमा, उहाँले आँटेपछि पुरा गरी छाड्नुहुन्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र सरकारको तर्फबाट गर्नुपर्ने सबै सहयोग तपाईहरुलाई प्राप्त हुने विश्वास पनि दिलाउँदै म फेरि एकचोटि तपाईहरु सबै दिदीबहिनी दाजुभाइहरूप्रति आउँदै यो बडा दशैंको, आउँदै गरेको तिहारको अनि छठ, लोसार, यी धेरै पर्वहरू नेपाल सम्बत आउँदैछन्, यो सबैको सन्दर्भमा पनि तपाईहरु सबैलाई शुभकामना र बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
माननीय मुख्य सचिवज्यू, श्रीमान मुख्य सचिवज्यू, सिडिओ साहब, माननीय ज्यू अनि अरू नेपाल सरकारका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, हाम्रो एनआरएनका प्रमुख संरक्षकज्यू जीवन लामिछानेज्यू, मेरा एनआरएनका पदाधिकारी साथीहरू र सम्पूर्ण लाप्राक दाजुभाइ दिदीबहिनीहरू, कोही मभन्दा उमेर पाको हुनुहुन्छ भने बुवा मुवाहरू, मेरो पनि दुई चारवटा निवेदनहरू थिए। अनि सचिवज्यूले अघि आफ्नो ज्ञापन पत्र पढेर सुनाउनु भयो। यी सबै कुराको सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई ढुक्क हुने गरी उहाँले सम्बोधन गरिसक्नु भएको छ। त्यसको लागि म धेरै खुसी छु, हामी धेरै खुसी छौँ, एनआरएनए र तपाईँहरू पनि। वैशाख 12 को त्रासदीपूर्ण महाभूकम्पले हाम्रा सुन्दर बस्ती र सपनाहरू उडाएको करिब 18 महिनापछि आज हामी लाप्राकको गुम्सी पाखामा भेला भएका छौँ। फेरि सुन्दर बस्ती बसाउन र ती पीडालाई सधैँका लागि बिर्साउनका लागि हामीले यो काम धेरै पहिले गर्न चाहेका थियौँ। हामीलाई आशा र विश्वास थियो, कम्तीमा भूकम्प गएको 6 महिनाभित्रैमा निर्माण अभियान थाल्न सकिन्छ होला भन्ने हामीलाई लागेको थियो। त्यसैले गत वर्षको गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलन सँगै पुनर्निर्माणमा सच्चा साझेदारी गर्ने उद्घोषण गरेका थियौँ। नेपाल सरकारको, नेपालीहरूको सच्चा साझेदार बन्ने हामीले प्रतिबद्धता गरेका थियौँ। तर सबै कुरा हामीले सोचे जस्तो भएन। तयारीका लागि थुप्रै समय लाग्यो। सरकारबाट स्वीकृति पाउन, गुरु योजना बनाउन हामीले सोचे भन्दा निकै समय खर्च भयो, जसले गर्दा बर्खाभरिमा निर्माण सक्ने र हिउँद लाग्दा लाग्दै लाप्राकवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो न्यानो घरमा सार्ने हाम्रो प्रयास सफल हुन सकेन। ढिलै भए पनि आज एउटा राम्रो कामको सुरुवात भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले शिलान्यास गरेसँगै अब गैर आवासीय नेपाली सङ्घले नमुना बस्ती निर्माणका कामलाई तीव्रता दिनेछ। हामीलाई थाहा छ, यहाँको भूगोल र मौसमका कारण निर्माण कार्यलाई सहज ढङ्गले अगाडि बढाउन निकै कठिनाई पर्नेछ। यस्ता कठिनाईसँग हामी लाप्राकवासी दाजुभाइ र नेपाल सरकारसँग मिलेर लड्नेछौँ र आगामी 12 महिनाभित्र बस्ती निर्माण सम्पन्न गर्ने कोसिस गर्नेछौँ। आशा छ अर्को साल यतिखेर हामी यहाँ आएर तपाईहरूलाई उद्घाटन गर्न सकियो, आफ्नो घरमा राख्न सकियो भने त्यतिखेर बल्ल सफल भएको हामीले महसुस गर्नेछौँ। लाप्राकमा नमुना बस्ती बन्नु केवल गैर आवासीय नेपाली र यहाँका बासिन्दाको खुसीसँग मात्र जोडिएको कुरा होइन। यो बस्तीको निर्माणको सफलता भूकम्प पीडित अन्य 14 जिल्लाका हजारौं बस्ती निर्माणका लागि प्रेरणा बन्नेछ। लाप्राक जस्तै हजारौं नमुना बस्तीहरू ती जिल्लाहरूमा बन्नेछन् र यी बस्ती साँच्चीकै नमुना बन्नेछ। त्यो कुरा प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ। हामी दुवैजनाको, हामी सबैको त्यो चाहना छ, करिब हजारौं यस्ता बस्तीहरू हुन्, त्यतिखेर बल्ल हामीले साँच्चै नै केही गर्यौँ भन्ने हामीलाई महसुस हुनेछ। सोही कारण हामीले गैर आवासीय नेपाली सङ्घको स्थापना दिवस काठमाडौँमा मनाउने पूर्व निर्धारित कार्यक्रमलाई स्थगित गरेर लाप्राक आएका छौँ। आज बिहान आउँदा आउँदै रातभरि मलाई कस्तो लाग्यो भने त्यो पानी पर्दाखेरि मौसम, अनि एकजनाले अस्ट्रेलियाबाट मलाई सोध्यो, सायद तपाईँको यो गैर आवासीय नेपाली सङ्घको एउटा एकदमै महत्त्वपूर्ण हिस्टोरिक दिन होला होइन भनेर भन्नुभयो। साँच्चै नै हो भनेर मैले भने। तर आजको दिन सफल बनाउन हामीले सबै प्रयास गऱ्यौँ। अब मौसम भगवानलाई हामीले सुम्पेका छौँ भनेर मैले उहाँलाई टेक्स्ट पठाइदिएँ। मौसम भगवानले हामीलाई साथ दियो। अब यस बीचमा हामीले गुरु योजना निर्माण र अन्य धेरै प्रशासनिक प्रक्रियाहरू मिलाइसकेका छौँ र मिलाउँदै जाँदै गर्दा केही कुरामा व्यवहारिकता हेरी तलमाथि पर्नेछ र पर्दा नेपाल सरकारको सम्पूर्ण निकायले, सिडिओ साहबहरू हुनुहुन्छ, सम्पूर्ण जिल्लाका पदाधिकारीज्यूहरू हुनुहुन्छ, म यहाँहरूलाई मेरो पर्सनल बिन्ती छ, हामी यो व्यवहारिकतामा तलमाथि भयो होला, प्रक्रियाहरूमा हुन्छ पनि, अगाडि जाँदै गर्दाखेरि यहाँहरूको पुरा सहयोग, सबै कुरा बुझेर मद्दत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सिद्ध्याइहाल्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू, भूकम्पबाट आफ्नो घर गुमाएर छाप्रोमा बस्न बाध्य हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई छिटोभन्दा छिटै घर बनाइदिने प्रयास स्वरूप गैर आवासीय नेपाली सङ्घको आह्वानमा विश्वभर रहेका नेपालीहरूले रकम सङ्कलन गरेका थिए। यो अभियानमा नेपाली मूलका मात्र होइन, सयौं विदेशीले पनि सहयोग गरेका छन्। करिब 18 महिना पहिले नै हामीले निर्माणका लागि आवश्यक रकम सङ्कलन गरिसकेका थियौँ। लामो समयको प्रतीक्षा पश्चात आज गैर आवासीय नेपालीहरूको सपना साकार हुन सुरु भएको छ। यसका लागि सबैभन्दा पहिला म सम्मान्य प्रधानमन्त्रीज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। व्यस्त समय र छोटो सूचनाका बीच, यो संसारमा कहीँ हुँदैन, 2 दिन अगाडि गएर सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो गरिदिनु पर्यो हजुर भन्दाखेरि एकैचोटि हुन्छ भनेर भन्ने संसारमा कहीँ त्यस्तो कुरो हुन सक्दैन। यो नेपालमा हुन्छ, भइरहेको छ। त्यसमा पनि एक्सेप्सनल यस्तो किन मुख्य सचिवज्यूलाई हिजो मैले 10 बजे राति चाहिँ फोन गरेर गइदिनु पर्यो हजुर भनेको थिएँ। हेर्नुहोस् त कस्तो ठाउँमा हामी बसेका छौँ। उहाँ आज आइपुग्नुभयो। उहाँलाई पहिलोपटक हाम्रो मान्यज्यूलाई पहिलोपटक मैले हिजो भेटेँ, उहाँ आज आइदिनु भयो। अनि त्यसमा पनि प्रधानमन्त्रीज्यूको धर्मपत्नीज्यू हजुर आइदिनु भयो। यसले कत्रो सौभाग्य बढाइदियो। हाम्रो दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूलाई कत्रो हौसला बढाइदिनु भयो उहाँले। उहाँलाई पनि एकदम हार्दिक चाहिँ एकदम राम्रो काम गर्नुभयो यहाँलाई। कहाँ थिएन, म चाहिँ अलिकति यो लेख्ने गर्छु हजुर। अब हामीलाई त्यस्तो आउँदैन, खर्र म त अचम्म लाग्यो हजुर चाहिँ अब त्यस्तो किसिमको आभार प्रकट गर्दछु। अन्त्यमा भनेपछि तपाईँहरू हो सबभन्दा मुख्य व्यक्तिहरू भनेको। तपाईँहरूसँग हामी यो बनाउने प्रोसेसमा जति बस्नुपर्छ, जे गर्नुपर्छ, यसरी हेलिकप्टर चढेर हामी आउने हाम्रो क्षमता छैन। अब यो विशेष परिस्थितिले समय नभएको हुनाले हामी आउनु परेको हो। सबैले 50-50 हजार पैसा तिरेर बाँडेर हामी चाहिँ सेयर गरेर आएका छौँ। यो घर बनाउनलाई भनेर दिएको पैसा खर्च गरेको होइन हामीले। त्यो पैसाले ब्याज कमाइरहेको छ। करिब 1 करोड भन्दा बढी त ब्याजै आइसक्यो।